नमस्ते, म ज्योतिष Laxmiprasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा प्रसारित दैनिक राशिफलमा यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज प्रस्तुतिमा पहिलो पञ्चाङ्ग खण्ड र दोस्रो दैनिक राशिफल रहनेछ। आज विक्रम सम्वत 2078 साल 5 महिना 26 गते शनिबार रहेको छ। सन् 2021 9 महिना 11 तारिक राक्षस नाम संवत्सर, सूर्य दक्षिणायने, वर्षा ऋतु, सूर्योदय बिहान 5:47 र अस्त 6:11 हुनेछ। चान्द्रमान अनुसार भाद्र शुक्ल पक्षको पञ्चमी तिथि रहेको छ। 40 कटी 30 पला उपर षष्ठी तिथि रहेको छ। स्वाति नक्षत्र 22 कटी 13 पला उपर विशाखा रहेको छ। यन्द्र योग 32 कटी 28 पला उपर वैधृति योग रहेको छ। र भवकरण 23 कटी 27 पला उपर बालव र कौलवकरण रहेको छ। अहोरात्र चन्द्रमा तुलामा हुनेछन्। तुलाका चन्द्रमा पश्चिम हुन्छन्। अहोरात्र जन्मिने जातक तुला राशिका हुनेछन् र यात्राका लागि पश्चिम साइड ठिक छ। र आज ऋषि पञ्चमी व्रत परेको छ र आज सर्वादि सिद्धि योग परेको छ। त्यसैले हिन्दू नारीहरू आज ऋषि पञ्चमीको व्रत बस्ने गर्छन्। आज पवित्र दिन परेको छ। आज तुलामा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रभला आदमी सबैका लागि दाम्पत्य जीवनमा सुख, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापबाट फलिफाप हुनेछ। त्यसर्थ तपाईँ मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर परेको छ। यसले आरोग्यता भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि शरीर र मानसिक स्फूर्ति बढ्नेछ। लगानीमा गरिएको प्रतिफलबाट राम्रो फल मिल्नेछ। नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ लिन सकिनेछ। तपाईँ आज ढुक्क भएर अगाडि बढ्नुहोस्। तपाईँको दिन शुभ छ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर परेको छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले शुभ फल दिन्छ र किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैद्यकीय क्षेत्रमा संलग्न शिक्षक, भद्रभला आदमी सबैका लागि आजको दिन शुभ रहेको छ र तपाईँले सन्तान भावमा सन्तुष्टि, शिक्षामा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा मनोज्ञ लाभ लिन सक्नुहुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुभयो भने सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर परेको छ। यसले कुक्षी रोग भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रभला आदमीको लागि पेट सम्बन्धी समस्या हुनेछ भने तपाईँले नयाँ काम सकभर सुरु नगर्दै राम्रो गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। वाहन, भूमि र माता सम्बन्धी समस्या सिर्जना हुन सक्छ, सचेत रहनुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर परेको छ। यसले जय भनेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैका लागि आजको दिन जय जयकार छ। नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ लिन सक्नुहुनेछ। पराक्रम बढ्नेछ, उत्साह उमङ्ग बढ्नेछ, रोकिएका कामहरू बन्नेछन् र तपाईँ भाइ बहिनी र श्रमिकहरूबाट उल्लेख्य लाभ पाउनुहुनेछ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर परेको छ। बाणी भावमा पसेको शुक्ल पक्षको चन्द्रमा यसले राम्रो फल दिन्छ। आज तपाईँको बोली बिक्नेछ। तपाईँको बाणीबाट सबै प्रभावित हुनेछन्। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न व्यक्तिहरूले परिवार र इष्ट कुटुम्बहरूबाट राम्रो लाभ पाउनुहुनेछ भने मिष्टान्न भोजनको अवसर पनि परेको छ। र कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्नलाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न भद्रभला आदमी सबैका लागि शारीरिक मानसिक स्फूर्ति बढ्नेछ। नयाँ र पुराना क्रियाकलाप सञ्चालनबाट मनज्ञ लाभ हुनेछ। तपाईँले सोचे आँटेका कुराहरू बन्नेछन्, बिग्रिएका कामहरू सुध्रिनेछन्, रोकिएका कामहरू सम्पन्न हुनेछन्। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर परेको छ। विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूका लागि त लाभदायक दिन्छ, तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, शिक्षक, भद्रभला आदि सबैका लागि खर्चिलो दिन्छ। शारीरिक मानसिक तनाव बढ्नेछ। तपाईँको आज बढी लगानी कम प्रतिफल प्राप्त हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुने छैनन्। औषधि उपचारमा पनि संलग्न हुनुपर्ने हुन सक्छ, त्यसैले सावधानी गर्नु आवश्यक छ। वृश्चिक राशिका जातकले सधैँ ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर परेको छ, यसले प्रशंसा भन्दछ। तपाईँको जताततै प्रशंसा हुनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिक, वैदेशिक क्षेत्रमा संलग्न भद्रभला आदमी सबैका लागि जताततैबाट प्रशंसा, मान्यजनहरू, गुरु, दाजु, दिदीहरूबाट उल्लेख्य सहयोग तपाईँलाई मिल्नेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। र धनु राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर परेको छ, यसले इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिक, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रभला आदमी, गुरु सबैका लागि आज तपाईँको प्रशंसा जताकतैबाट हुनेछ। जुन ठाउँ स्थानमा तपाईँहरू रहनुभएको छ त्यहाँ तपाईँको कामको उल्लेख्य प्रशंसा रहनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। विगतका रोकिएका कामहरू बन्नेछन् भने प्रमोसनको पनि चान्स छ। मकर राशिका जातकले सदा ओम सम संसाराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको नौं गोचर परेको छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले पनि राम्रै फल दिन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिक, वैदेशिक क्षेत्रमा संलग्न भद्रभला आदमी सबैका लागि धार्मिक र सामाजिक क्रियाकलापमा सहभागिता, पिता र गुरुको सहयोग मनज्ञ मिल्नेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्, अधुरा कामहरू बन्नेछन् र तपाईँ आज निर्धक्कता साथ अगाडि बढ्नुहोस्। कुम्भ राशिका जातकको काम सफल हुनेछ। कुम्भ राशिका जातकले सदा ओम सम संसाराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोस्, सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर परेको छ, यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिक, वैदेशिक क्षेत्रमा संलग्न विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूका लागि यात्रामा कठिनाई, खराब समाचार कानमा पर्न सक्छ, खर्चिलो दिन छ। शारीरिक आलस्यता र मानसिक अस्वस्थता बढ्न सक्छ, त्यसैले तपाईँ सचेत रहनुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। प्लिज मेरो भिडियो यहाँहरू कहाँ पुगेमा मलाई प्रेरणा स्वरूप लाइक, सेयर, कमेन्ट गरी सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। हस्त धन्यवाद।